छन् जुन धेरै आक्रोश छ साथीहरूमा र त्यस आक्रोशलाई जसरी सीसीटीभी फुटेज आउनुभन्दा अगाडि हाम्रै साथीका कतिपय साथीहरूले तत्कालीन त्यो बेलाका हाम्रा डिएस साहेब प्रवक्ताजी नारायण प्रसाद तिमोरियाजीसँग कुरा गर्दाखेरि उहाँले यो घटनालाई बङ्ग्याउनु भयो। हामीलाई इन्फर्मेसन आएको थियो, अदालतदेखि लिएर नेपाल ब्याङ्कसँग हामी एम्बुस थापेका थियौँ। त्यो एम्बुसको बिचमा त्यो पानी पनि थियो, ओभर स्पिडमा गइरहेको थियो, पानी छ्यापो जिउमा पर्यो, नेपाल ब्याङ्कको टोलीले समात्यो। त्यो गर्दाखेरि हामी त्यहाँसम्म पनि भन्यौँ, सर पत्रकारको विषय हो, गहन अनुसन्धान गर्नुहोस्, तपाईँको पनि आफ्नो मान्छेले फसाउन सक्छ, प्रहरीको साख हो। तर उहाँले मान्नु भएन, स्पष्ट रूपमा इन्कार गर्नुभयो। उहाँमाथि अनुसन्धान अधिकारी हुन्छ, उहाँमाथि पनि प्रश्न चिन्ह पत्रकार रौतहट नेपाल पत्रकार महासङ्घको साथी खडा गर्दछ, उहाँको अनुसन्धानमाथि यहाँको पत्रकारमाथि विश्वास छैन। सर्वप्रथम मेरो एउटा धारणा। दोस्रो, नेपाल प्रहरी साउथ एसियामा अपराध अनुसन्धान गर्नमा 2 वर्ष अगाडि अब्बल थियो, 1 नम्बर पोजिसनमा थियो, अहिले किन तल? हामी आफ्नै भित्रका धमिराहरूलाई किन साफ गर्न सकेनौँ? जुन चुनौती रूपमा तपाईँ रौतहटमा पाल्नुभयो त आउनुभयो त कारभार सम्हाल्नुभयो, जुन काम गर्नुभयो त्यो कामहरू एकातिर गइदियो। यो घटनाले नेपाल प्रहरीको रौतहट जिल्लाको कि दुई तिनजनाले गर्दाखेरि, प्रहरीले गर्दाखेरि धुमिल भएछ। एकजना पत्रकारले भन्ने बित्तिकै असही जस्तो जिम्मेवार व्यक्तिले पत्रकारको लाग्ने कि तत्तिको पछाडि लाग्ने हो, त्यसमाथि विचार गर्नुपर्ने हो। यो रौतहटको पत्रकारको, आम पत्रकारको आवाज हो, पत्रकारको मात्रै होइन, आम नागरिकको आवाज हो सर। पत्रकार भनेको समाजको लागि काम गर्ने हो, सबैजनाको लागि काम गर्ने, व्यक्तिगत काम गर्ने होइन। त्यसैले यो घटनाको पछाडि को को व्यक्ति हो, जब सीसीटीभी फुटेज आइसक्यो, सञ्जय सहनीको नाम दुईजना भाइले भन्यो, सर सर भन्नुभयो, सञ्जय सहनी भयो। सञ्जय सहनीलाई हिजो पक्राउ खोज्नु कारण के, अस्ति नै किन खोजिएन, त्यो किन भाग्नु पर्यो? त्यो भगाउनमा ती भित्रको व्यक्ति संलग्न छैन तपाईँहरूको, त्यो पनि हुनसक्छ।
हो, सही कुरो हो।
त्यस्तालाई उजागर गर्नु सर। एउटा पाटो तपाईँ गर्नुभयो, तपाईँले गर्नुभयो कार्यलाई पहिलो कोर्किलामा मान्छु र पूर्ण सफलतामा अहिले मान्दिनँ। जबसम्म यसका प्रत्यक्ष अप्रत्यक्ष दोषीहरूलाई सार्वजनिक गर्नु हुँदैन, गर्नुहोस्। त्यो कार्यमा हाम्रो पनि साथ सहयोग हुन्छ तपाईँलाई। अनुसन्धान गर्नुहोस्, हामी छौँ भने त्यसलाई हामीले पनि लाग्नुहोस्, तर सत्य निष्पक्ष अनुसन्धान गर्नुहोस्। रौतहटका पत्रकार सहित रौतहटवासीलाई सही दिशामा अगाडि बढाउनुहोस्। तब नत्र भने प्रहरीमाथि प्रहरी मेरो साथी भन्ने नारा नारामै सीमित हुन्छ, किनभने यहाँका नागरिकको विश्वास बिस्तारै उठिरहेछ, विश्वासलाई जमाउनुहोस्, यति मात्रै भन्छु सर। नमस्कार।